उनीहरूले एउटा पनि राम्रो काम देशका लागि गरेका छैन, नराम्रोको डुङ्गुर भइसक्यो। जन्मिँदा जन्मिँदै यिनीहरूको जन्मसँगै देशमा कस्तो कस्तो उपद्रव हो, यिनीहरूको जन्मसँगै कत्रो उपद्रव भयो देशमा। र यिनीहरूले खोजेको के हो? राजनीतिको विरोध गर्छन् अनि खराब राजनीति गर्छन्, राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्, राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्, राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैनन्। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन हिमाली भेगमा। मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। त्यो यस कारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगरेर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गर्ने, यो खालको चलिरहेको छ। यस्तो भएर